चाहिँ केपी शर्मा ओलीले भन्नुभएको थियो यो चाहिँ फोहोर होइन, यहाँ चाहिँ एकदम सफा छ भनेर भन्नुभएको थियो।
भनेकै छैन।
भन्नुभएको छैन। हामी होइन, हामीले भिडियो समेत हामीले त्यो हेरेका छौँ।
तपाईँ जस्तो पत्रकारले यस्तो बोल्नुहुन्छ म तपाईँलाई अहिले देखाउँछु भिडियो।
उहाँले भन्नुभएको छैन यो चाहिँ सफा, यो चाहिँ फोहोर सफा छैन भनेर, यो सफा छैन भनेर भन्नुभएको छैन,
फोहोर शब्दको फोहोर शब्द उच्चारणै गरे छैन। त्यो भनेकै छैन। महोत्तरी धनुषा सफा छैन भनेको छ?
भन्नुभएको छैन।
छैन नि। महोत्तरी र धनुषा जस्तो दमक होइन।
दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ।
गरेर अहिले तपाईँ सामान्य कुर्सीमा बस्नु भएको छ, योभन्दा पहिला चाहिँ मुख्यमन्त्रीको कुर्सीमा बसिसक्नु भएको छ। यो कुर्सीमा बसिरहँदा कस्तो फिल गर्नुभएको छ? नमस्ते सम्पूर्णजनालाई, केपी खबरमा स्वागत छ। अहिले हामी मध्य प्रदेशको राजधानी जनकपुर धाममा छौँ र खास गरेर निधि भवन अगाडि छौँ। आज चाहिँ राष्ट्रिय सभा सदस्यका लागि निर्वाचनमा सहभागी हुनका लागि विभिन्न निकायका जनप्रतिनिधिहरू चाहिँ आइसक्नु भएको छ र यहाँ चाहिँ मत खसाल्ने कार्यक्रम रहेको छ। र खास गरेर हामीले यहाँ चाहिँ विभिन्न किसिमका जनप्रतिनिधिहरू हेरिराखेका छौँ। खास गरेर एमाले र काङ्ग्रेसका दिग्गज नेताहरू पनि एकै ठाउँमा बस्नुभएको छ र उहाँ चाहिँ सरोज कुमार यादव पूर्व मुख्यमन्त्री समेत भइसक्नु भएको छ। हुन त उहाँ चाहिँ अहिले सामान्य कुर्सीमा बसिराख्नु भएको छ र केही समय पहिला उहाँ चाहिँ ठुलो कुर्सीमा मध्य प्रदेशको मुख्यमन्त्री समेत भइसक्नु भएको छ। स्वागत छ हजुरलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद, एकदमै सन्चै छ।
खास गरेर अहिले तपाईँ सामान्य कुर्सीमा बस्नु भएको छ, योभन्दा पहिला चाहिँ मुख्यमन्त्रीको कुर्सीमा बसिसक्नु भएको छ। यो कुर्सीमा बसिरहँदा कस्तो फिल गर्नुभएको छ?
कुर्सी त कुर्सी नै हो नि। अब यो अफिसको कुर्सी र तपाईँको इन जेनरल कुर्सीमा अलिक फरक हुन्छ। अफिसियल व्यवस्थापन, त्यहाँ काम गर्नुपर्छ, त्यहाँ अलि इन्भाइरोमेन्ट हुनु पर्यो होइन। त्यसो भए कारणले कुर्सी भन्दा पनि महत्त्वपूर्ण चिज त उद्देश्य नै हो। त्यहाँ बसेर के गर्यौँ,
कुर्सी भन्दा पनि महत्त्व के छ?
एजेन्डा हुनु पर्यो, उद्देश्य हुनु पर्यो।
एजेन्डा हुनु पर्यो।
हामी त्यहाँ काम गर्न एउटा एजेन्डा उद्देश्य लिएर गएका थियौँ। जति समय बसेँ त्यहाँ तपाईँहरूको नजरमै छ मैले के गरेँ भन्ने कुरा त।
र खास गरेर एकदम एकदम धन्यवाद।
तपाईँ पनि बस्नुहोस्।
खास गरेर अहिले तपाईँका पार्टीका सभापतिले मधेसलाई टार्गेट गरेर यो चाहिँ दमक हो, यो चाहिँ मधेस होइन, यो चाहिँ धनुषा छैन, यो चाहिँ महोत्तरी होइन भनेर इन्डिकेट गरेर यसरी चाहिँ मधेस प्रदेशलाई बदनाम गरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ?
हामीले पनि पाउँदाखेरि यो काठमाडौँ होइन, यो महोत्तरी हो भनेकै छौँ, बुझ्नुभयो। त्यसो भए कारणले गर्दा उहाँले राखेको विषय उहाँको पर्सनल व्यक्तिगत विषय हो। एक, दुई, कुन सन्दर्भमा भनेको हो भन्ने चिज हामीले अर्थ राख्नुपर्छ। अहिले तपाईँको चाहिँ नि चुनावको लागि मुख्यतया एजेन्डा चाहिन्छ, जस्तो कि प्रधानमन्त्रीको उम्मेदवारहरू आफ्नो पार्टीले घोषणा गरेका छन्। अनि प्रधानमन्त्रीको उम्मेदवारको एजेन्डा, पार्टीको एजेन्डा सार्वजनिक हुनु पर्यो के। अहिले यो खुद्रा कुराहरूमा कसले के बोल्यो भन्ने चिजहरू
तैपनि यसले पनि ठुलो चाहिँ अर्थ राख्ने गर्छन्, किनभने मधेसमा खास गरेर अहिले जुन चाहिँ तपाईँका पार्टीप्रति भनौँ या एमालेप्रति भनौँ या केपी शर्मा ओलीप्रति भनौँ, किनभने जनताहरू त्यति नै निराश भइसकेका छन्। किनभने उहाँले पटक पटक जुन जुन अभिव्यक्ति दिइराख्नु भएको छ आफै चाहिँ फस्ने चाहिँ हामीले पनि हेरिरहेका छौँ। उहाँको अभिव्यक्ति हुनसक्छ, उहाँले चाहिँ राम्रो सन्दर्भमा चाहिँ भन्नुहुन्छ, तर उहाँले जोडेका ती कुराहरू उहाँलाई नै पछाडि चाहिँ धकेलिरहेको चाहिँ हामीलाई पनि महसुस भएको छ र सँगसँगै यहाँका जनताहरूमा पनि त्यही महसुस गर्नुभएको छ।
के गर्ने के त तपाईँको सबै पार्टीले सिङ्गो नेकपा एमाले र नेकपा एमालेको नेतृत्वसँगै मात्रै तपाईँको चाहिँ नि प्रतिस्पर्धा, तपाईँको चाहिँ नि बोली, तपाईँको चाहिँ नि व्यवहार, त्यसपछि तपाईँको चाहिँ आक्रमण गर्ने भइसकेपछि अब हामी हिजो अन्य पार्टीका शीर्ष नेताहरूले के बोल्नुभयो हामीलाई खासै सरोकारको विषय रहेन। के गर्दै हुनुहुन्छ त्यसको सरोकारको विषय रहन्छ क्या। चुनावकै बेलामा म यो गर्छु, यो गर्छु, त्यो गर्छु भनेर तपाईँको अनेक थरी कुरा गरे हुन्छ, तर निर्वाचित भइसकेपछि गर्छ के भन्दाखेरि त्यसमा अर्थ राख्ने हो के।
तर खास गरेर हामी निर्वाचन जस्तै तपाईँले अहिले जोड्नुभयो निर्वाचन पश्चात के गर्छ, खास गरेर म फेरि पनि त्यही जान चाहन्छु। जसरी चाहिँ केपी शर्मा ओलीले भन्नुभएको थियो यो चाहिँ फोहोर होइन, यहाँ चाहिँ एकदम सफा छ भनेर भन्नुभएको थियो, भन्नुभएको छैन।
भनेकै छैन नि।
हामी होइन, हामीले भिडियो समेत हामीले त्यो हेरेका छौँ।
तपाईँ जस्तो पत्रकारले यस्तो बोल्नुहुन्छ, म तपाईँलाई अहिले देखाउँछु भिडियो।
उहाँले भन्नुभएको छैन यो चाहिँ सफा, यो चाहिँ फोहोर सफा छैन भनेर, यो सफा छैन भनेर भन्नुभएको छैन,
फोहोर शब्दको फोहोर शब्द उच्चारणै गरे छैन। त्यो भनेकै छैन। महोत्तरी धनुषा सफा छैन भनेको छ?
भन्नुभएको छैन।
छैन नि। महोत्तरी र धनुषा जस्तो दमक होइन।
यहाँ त दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ।
भनेर भन्नुभएको छ। त्यसपछि दमकले जस्तो मेरो आफ्नै सहरको बारेमा
उहाँको सन्दर्भ, उहाँको आशय भनेको त त्यही होइन र?
आशय तपाईँले कसरी निकाल्नुहुन्छ? अरूको ले उद्देश्यको बारेमा तपाईँले जान्नुहुन्छ? बोल्दैन बोलेको आशय तपाईँले कसरी निकाल्नुभयो त? अन्य व्यक्तिले कसरी निकाले? मलाई आफ्नै ठाउँ प्यारो लाग्छ, मलाई जनकपुर प्यारो लाग्छ, मलाई।